मित्र, सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत। मित्र, यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाई हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु, त्यसैगरी भिडियोलाई एक लाइक गर्नु। तपाईको एक लाइक र एक कमेन्ट मेरो लागि मार्गदर्शन हो। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाई भने हेर्दै गर्नु। मित्र, हामी सबैलाई थाहा भएकै कुरा, हामी मनुष्यमा एक प्रकारको विशेष गुण हुने गर्दछ। त्यो हो कुनै पनि चिजको मूल्याङ्कन गर्नु। त्यो महँगो जसलाई खरिद गर्नको लागि धेरैभन्दा धेरै धन लागोस्, अधिक परिश्रम लागोस्, अनि त्यो सस्तो जसलाई खरिद गर्नको लागि थोरैभन्दा थोरै धन लाग्यो र थोरैभन्दा थोरै परिश्रम लाग्यो। तर के यही पूर्णत सत्य हो? मान्नुस्, तपाईको अघि एउटा अम्खोरा छ जुन पानीले भरिएको छ। त्यसै गरी अर्कोतर्फ सुनको सिक्का छ। अब भन्नुस् त, यी दुई चिजमा कुन चाहिँ महँगो छ? तपाईलाई 100% थाहा छ, अम्खोरा भन्दा धेरै नै महँगो सुन हुन्छ भनेर। यो त सही कुरा हो नि। सोच्नुस् त, यदि तपाई कुनै मरुभूमिको बीचमा फस्नु भएको छ, तिर्खाले तडपिरहनु भएको छ, तब त्यस बेला कुन चाहिँ चिज महँगो हुन्छ? तब तपाई यस एक घुटको लागि जीवनभर कमाएको एक एक पैसालाई गुमाउनका लागि तत्पर हुनुहुन्छ। त्यसैले स्मरण राख्नु, जीवनमा कुनै पनि वस्तु महँगो र सस्तो हुँदैन, हुन्छ त केवल परिस्थिति। त्यसैले आवश्यकता परेको बेलामा जुन कुरा धेरै काम आउँछ त्योभन्दा अमूल्य चिज यस संसारमा अरू केही हुँदैन। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाई र मेरो भेट पक्कै हुनेछ। तपाईको बाँकी शुभ रहोस्। हस्त नमस्ते।